जनप्रतिनिधि र कर्मचारीहरू राजधानीलाई नै धोका दिनुभएको छ। उहाँले मेयरलाई धोका दिएको होइन, यो राजधानीलाई धोका दिनुभएको छ। महानगरपालिकालाई असहयोग गर्नु भनेको यहाँका आम नागरिकलाई धोका दिनु हो। देशको राजधानीलाई नै ठप्प बनाउनुको कारण के हो? के प्रधानमन्त्रीले राजधानीसँग कुनै तुस पाल्नु भएको छ? सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिका देशकै राजधानी हो। यस महानगरपालिकाको बजेट 25 अरब छ। बजेट खर्च गर्न आर्थिक अधिकार प्रमुख प्रशासकीय अधिकृतसँग हुन्छ। बजेटको अनुपात मात्र गर्ने भने मासिक 2 अर्बभन्दा बढी खर्च गर्नुपर्ने हुन्छ। तर 1.5 महिनादेखि महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। अधिकृत नहुँदा 1800 शिक्षकले 4 महिनादेखि तलब पाएका छैनन्। त्यस्तै 2000 भन्दा बढी ओडाका आयोजना तथा कर्मचारीहरूले 2 महिनादेखि तलब पाएका छैनन्। समयमा तलब नपाउँदा कर्मचारीहरूको आफ्नो घर खर्च समेत चलाउन गाह्रो भएको छ। प्रधानमन्त्रीले मेयरसँग सिउठे जोरी खोलेर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। एउटा जनप्रतिनिधिसँग सिउडे जोडी खोल्नुपर्ने, सिङ जुदाउनु पर्ने कारण के हो प्रधानमन्त्रीको? यसको जवाफ यो संसदलाई दिनुपर्छ। जनप्रतिनिधि र कर्मचारीहरू राजधानीलाई नै धोका दिनुभएको छ। उहाँले मेयरलाई धोका दिएको होइन, यो राजधानीलाई धोका दिनुभएको छ। महानगरपालिकालाई असहयोग गर्नु भनेको यहाँका आम नागरिकलाई धोका दिनु हो। देशको राजधानीलाई नै ठप्प बनाउनुको कारण के हो? के प्रधानमन्त्रीले राजधानीसँग कुनै तुस पाल्नु भएको छ? नयाँ जोस र जागर लिएर आएका जनप्रतिनिधिलाई असफल बनाउने, आफूले लुटिराख्ने प्रवृत्तिको घोर भर्त्सना गर्छौँ सम्माननीय सभामुख महोदय। र अर्को कुरा आज बडा गजबले उठ्यो। म आज सम्झिन चाहन्छु नेपाली काङ्ग्रेसका संस्थापक नेता, जसलाई मार्गदर्शन मानेर आज काङ्ग्रेस 88 सिट ल्याएर आएको छ। उहाँले भन्नुभएको थियो, बीपी कोइरालाले भन्नुभएको थियो, यदि कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि, राजाको घाँटी तल भन्नुभएको थियो। सम्माननीय सभामुख महोदय, आज भएका साथीहरू यी काङ्ग्रेस हुन् कि होइनन् भनेर प्रश्न चिन्ह खडा भयो। आज राजालाई यो संसदमा विरोध गरियो। कमसेकम बीपीको सिद्धान्तलाई त माने भए हुन्थ्यो। अर्को एकजना मान्यज्यूले भन्नुभयो, एकछिन मदन भण्डारीको एउटा भनाइ म यो संसदमा राख्न चाहन्छु। मदन भण्डारीले भन्नुभएको थियो, एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक पर्दैन, सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ, छोटे राजा भइरह्यो भने त्यसले फरक पार्छ भन्नुभएको। आज मदन भण्डारीको सिद्धान्त पनि बेचेर खाए यिनीहरू मदन भण्डारीका कार्यकर्ता हुन् कि होइनन् भनेर आज प्रश्न गर्नुपर्ने अवस्था आयो। सम्माननीय सभामुख महोदय, संसारमा कुनै पनि व्यवस्था तीनवटा तरिकाले फालिन्छ। पहिलो तरिका हो आन्दोलनबाट। राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल 63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईँहरूले आन्दोलनले फालेको। 12 बुँदे सम्झौतामा राजा फाल्यो भनेर कहाँनिर लेखेको छ दफा? त्यसमा संसदको पुनर्स्थापना गरिएको। जनतालाई धोका दिने अनि संसदमा ठुलो कुरा गर्ने, यो पाइँदैन सम्माननीय सभामुख महोदय। अर्को कुरा जनमत सङ्ग्रहले फालिन्छ। तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो, गर्नु भएन। अर्को कुरा स्थापित त्यतिखेर राजाले स्थापित गरेको संसदले फाल्छ, राजाले संसद गरेको स्थापित छैन। र सम्माननीय सभामुख महोदय, एकजना मान्यज्यूले भन्नुभयो 84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन। यो जनताको विषयवस्तु हो। 2066 र 71 सालमा जनताका गाउँ गाउँमा तपाईँहरू जानुभएको थियो, यो देशमा राजा चाहिन्छ कि चाहिँदैन भनेर, धर्म संस्कार चाहिन्छ कि चाहिँदैन भनेर। तर त्यो पोको कहाँ राख्नुभयो, कहाँ लुकाउनु भयो? जनताले दिएको पोको खोल्नुहोस्। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। त्यो भएको हुनाले म भन्न चाहन्छु, अघि भन्नुभयो खिचडी पाक्नेवाला छैन माओवादी र हाम्रो गठबन्धनमा भन्नुभयो सम्माननीय सभामुख महोदय।
माननीयज्यू, समय सकिएको छ, भनाइ छोट्याउनु होला।
खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ सम्माननीय सभामुख महोदय। त्यो भएर अहिले पनि म तपाईँलाई अपिल गर्न चाहन्छु, संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्।
आज मैले यो संसदमा सामान्यतया यो हाम्रो बीचको जुहारी भन्दा पनि जनताका समस्यामा बढ्ता केन्द्रित भएको भए हुन्थ्यो भन्ने सोचेको थिएँ। बाहिर जनमानसमा कस्तो सुनिन्छ भन्ने सभामुख महोदय, सदन जनताका समस्याप्रति बढ्ता चिन्तित छैन, जनताहरू विभिन्न कारणले पीडित छन्। बेरोजगारीको समस्या कति विकराल छ। आज गाउँघर पहाडतिरका त म दुर्गम जिल्ला बझाङबाट प्रतिनिधित्व गर्छौँ, गाउँघर सबै खाली भइसक्यो सभामुख महोदय। तर हाम्रा छलफल भनेको विशेष गरी हेर्ने हो भने सत्ता पक्ष प्रतिपक्ष मात्र होइन, विभिन्न ढङ्गले जस्तो खालको आरोप प्रत्यारोप भइरहेको छ। त्यसैले सदनमा हामीलाई आम जनताले भन्ने गरेका छन्, जनताका समस्याका बारेमा सदन चिन्तित भएन। हुन त हामीले यहाँबाट बोल्दा सत्ता पक्षका मान्यज्यूलाई लाग्दो रहेछ, प्रतिपक्षमा बोल्ने मान्यले बोल्दा कराएको भन्ने शब्द हुँदो रहेछ। म कराएको होइन सभामुख महोदय, मैले भन्न चाहन्छु सरकारले आफैले गरेको मूल्याङ्कनमा हेरे प्रधानमन्त्रीज्यू लगायतका मन्त्रीहरूको मूल्याङ्कन बाहिर आएको रहेछ। सम्माननीय प्रधानमन्त्रीज्यूले जम्मा 28 नम्बर प्राप्त गरेको रहेछ। 28 नम्बर प्राप्त गर्नेलाई के भनिन्छ सभामुख महोदय? सफल भनिन्छ कि असफल भनिन्छ? म विश्वास भन्न चाहन्छु यसको अर्थ सरकार फेल हो कि पास हो? त्यति मात्र होइन, देशको सबभन्दा पूर्वाधार निर्माण गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जम्मा 7 अङ्क रहेछ सभामुख महोदय। 7 अङ्क प्राप्त गर्ने मान्छेले नैतिक ढङ्गको के हुन्छ भूमिका भन्नुहोस् त? तर म धन्यवाद दिन चाहन्छु कानुन तथा न्याय मन्त्रीज्यूले 100मा 100 प्राप्त गर्नुभएछ। म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। मैले अहिले विशेष गरी कस्तो समस्या छ भने आज हामी के बारेमा छलफल गरिरहेका छौँ भने आज विद्यार्थीको अवस्था के छ, युवाको अवस्था के छ, प्रकृति लम्सालको अवस्था यस्तो किन भयो, इजरायलमा गएका लर्न एन्ड अर्नका लागि गएका 10 जना विद्यार्थीले ज्यान किन गुमायो, विपिन जोशी अहिलेसम्म किन त्यहाँ रहेका छन्। आज तपाईँले यसो हेर्ने हो भने बङ्गलादेशमा भन्दा नेपालमा भन्दा बढी बङ्गलादेशमा विद्यार्थीहरू मेडिकल साइन्समा पढ्छन्। यसको बारेमा हामीले अलि छलफल गरेर देशको समस्या समाधान गर्नका लागि, देशलाई समृद्ध बनाउन, सुखी नेपाली बनाउनका लागि जुन ढङ्गले हामीले छलफल गर्नुपर्ने हो, सत्ताधारी पक्षहरूमा यस्तो उन्मादले उहाँहरूले त यहाँ हामी सत्ता पक्ष प्रतिपक्ष सबैलाई सम्हालेर यस अहिलेको यो राष्ट्रिय समस्या समाधान गर्नमा जुन भूमिका निभाउनु पर्ने हो त्यो भूमिका ननिभाएको देख्दा म असाध्यै पीडाबोध भएको छ। 2079-80 सालमा गएको भूकम्पबाट। धन्यवाद सभामुख।
धन्यवाद। अब माननीय सुशीला श्रेष्ठको समय भयो। यो समय 3 मिनेट। हुनुहुन्न क्या? माननीय सुशीला श्रेष्ठ हुनुहुन्न। माननीय सुशीला श्रेष्ठज्यू। अब माननीय अब्दुल खानज्यूलाई समय दिन्छु। समय 3 मिनेट। पछि दिउँला। माननीय अब्दुल खानज्यूले बोल्नुहोला, यसपछि माननीय सुशीलाज्यूलाई दिन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिकाले 2081 माघ 27 गतेका दिन बिहान टेकुको एक कबाडमा गुन्डागर्दी शैलीमा डोजर चलाएका कबाड भत्काउने काम गरेको छ। महानगर प्रहरीले कबाड कारखाना काम गर्ने मजदुरहरूलाई कुटपिट गरेको थियो। महानगरपालिकाले हाल आफ्नो प्रहरी परिचालन गरी गुन्डागर्दी शैलीमा कबाड सङ्कलक मजदुरहरूमाथि कुटपिट गर्ने, अपहरण गर्ने र कबाड व्यवसायमा सञ्चालनहरू भइरहेको अवस्थामा भत्काउने काम गरिरहेका छन्। कबाड व्यवसायी र सङ्कलकमाथि भइरहेको यो प्रकारको महानगरपालिकाको गुन्डागर्दी ज्यादतीलाई तत्काल रोक लगाउन हामी नेपाल सरकार समक्ष माग गर्दछु। सबै नागरिकको साझा थलोको रूपमा रहेको काठमाडौँ र काठमाडौँलाई अब केन्द्र शासित प्रदेशको रूपमा घोषणा गर्नुपर्छ भन्ने कुरामा सरकारसँग माग गर्दछु। सम्मान्य सभामुख महोदय, मलाह जातिको पेसा, भाषा, धर्म, संस्कृति र आर्थिक अवस्थाको विषयमा सप्तरी जिल्लाको हनुमाननगर कंकालिनी कोशी ब्यारेजमा एक महिनादेखि लगातार रूपमा मलाहहरूले आन्दोलन गरिरहेका छन्। 20 बुँदे मागहरूसहित उहाँहरू आन्दोलन र अनसन बसिरहेका छन्।
उहाँहरूको घोषणा के छ भने यदि सरकारले हाम्रो कुरा सुनेन भने आमरण अनसन गर्ने तर्खरमा उहाँहरू पुगिसक्नु भएको छ। त्यसकारण यी जातिहरूको धर्म, भाषा, संस्कृति र पहिचानलाई तत्काल सरकारले सम्बोधन गर्नुपर्छ र उहाँहरूसँग वार्ता गर्नुपर्छ भन्ने कुरामा माग राख्न चाहन्छु। त्यस्तै सम्मान्य सभामुख महोदय, सिराहा जिल्लाको नवराजपुर 1 को 17 वर्षीय रिङ्कु सदायको गएको माघ 17 गते 3 युवाहरूद्वारा सामूहिक बलात्कार गरिएको थियो र त्यो बलात्कारको पीडा सहन नसकेर उनी माघ 30 गते झुन्डिएर आत्महत्या गरेकी थिइन्। उनको विरुद्धमा जनमत पार्टी सिराहाले लगातार रूपमा आन्दोलन गरिरहेको छ र ती पीडितालाई पीडकहरूलाई सजाय दिई, उहाँहरूलाई सजाय दिई एउटा चाहिँ नेपाल सरकारले न्यायको प्रदर्शन गर्नुपर्छ भन्ने कुरा म माग गर्दछु। त्यस्तै सम्मान्य सभामुख महोदय, बर्दिया जिल्लामा प्रहरी प्रशासनको आतंक बढिरहेको छ। गुलरियामा हटिया बजारको ठेकेदार सुनील कुमार यादवलाई प्रहरी प्रशासनले उहाँ प्रहरी प्रशासनसँग कुरा गर्दाखेरि तपाईँहरूले किन
बोर्डर पारीबाट चाहिँ माल सामान ल्याउन दिनुहुन्छ भनी उहाँले प्रश्न गर्दाखेरि
उहाँलाई प्रहरीले हिरासतमा एक दिन लिएको थियो र रेड स्टार टिभीका सम्पाददाताहरूलाई समेत चाहिँ प्रहरीले धम्काई समाचारहरूले डिट गराउने काम गरिएको थियो। त्यस्तै जनप्रतिनिधिहरूलाई बोल्दा समेत धम्काउने र वार्ड नम्बर 8 को वार्ड अध्यक्ष धर्मेन्द्र बानियालाई समेत चाहिँ प्रहरीले धम्की दिएको समाचारहरू आएको छ। बर्दियाको प्रमुख जिल्ला अधिकारीज्यूको यस्तो कार्य को घोर निन्दा गर्दछु र समयमा चाहिँ बर्दिया जिल्लालाई सुव्यवस्थित बनाउन म सरकारसँग।